के हो बेबी हो? यसरी है। ल यति ABCDEFG सम्म लेख त यहाँ फेरि तलबाट राम्रो गरेर है, मामुले भन्दा राम्रो ह्यान्डराइटिङ। ओके ल, मामुले देख्दा त देखेन। यो महिमालाई मैले कसेर लगा भनेको कहाँ गयो कि होली? ए महिमा, महिमा भित्रै मरिस् कि के हो? छिटो यहाँ।
किन?
कसेर लगा भनेर उस बेलाबाट भनेको सुनि छैनस्? छिटो लगा। लेख्यौ सानो? आमा आमा आमा, कति राम्रो लेखेको मेरो छोराले त। ल छिटो खुरुखुरु लगा है केटी। त भित्रभित्रै बस्ने, पढ्ने भन्ने, किताब कपी लिने, दुनियाँ नाटक गर्ने नगर। जति पढ्यो नि जे गर्यो नि आखिर अर्काकै घरमा जाने होस्, अर्काको घरमा गएर यही कुचो लाउने, भात पकाउने, लिप्ने यही हो। बरु अहिले यही काम सिकिस् भने फाइदा हुन्छ तँलाई, बुझिस् नि? लुगाहरू के लाइछ, के लगाइदिएको यसको आमाले? बेलैमा बिगार्ने भई छोरीलाई, के गर्ने, बेलैमा बिगार्ने भई। अलिक कतिलोसँग यता के धुलो उडाइछस्, भाइले पढेको देखि छैनस्? पढ छोरो पढ। मेरो छोरोलाई सम्म बिगार्ने भयो यिनीहरूको खलकले, बरु छुट्टेर बस्न पाए आनन्दै हुन्थ्यो। खै म नि त कति नाम लेखेको मेरो बाबाले त, जेठसम्म लेखौँ न हुन्न? BCDEF F double E होइन नि बेबी, एफ जी। कति यहीँ यहीँ लसारिएको के यसको त टाउकै फुटाम क्या आउनु त। आँगन बढार्न,
बढार्दै त छु नि आन्टी।
छिटो बढार। भोलि तेरो पोइको घर गएर यस्तै लुसु लुसु गरेर कसले हुन्छ तँलाई, फिर्ता पठाइदिन्छन्।
ओइ महिमा, तँ त होमवर्क गर भनेको थिएँ मैले, किन बढालेर बसिरहेको छिस् त कुचो लिएर यहाँ खुब?
आन्टीले बढाल्नु भन्नुभयो, होमवर्क पनि नगर भन्नुहुन्छ।
किन होमवर्क गर्न पर्यो त? जसै भोलि बिहा गरेर पोइका घर गइहाल्ने हो, पोइका घर गएर यसलाई घुम्ती कुर्सीमा बसाएर पक्कै खिलाउन्नन्। यही झाडु बढार्ने, भात पकाउने, लिपन पोतन, पानी बोकन, यही काम सिकी भने फाइदा हुन्छ। छोरो पो अब देश विदेश जाला कमाउला भनेर पढाउने, जाबी छोरी किन पढाउनु पर्यो? पर्दैन पढाउनु हर्र।
किन त्यति साह्रो भन्छौ के देउरानी तिमी? किन यति साह्रो भएको? मेरो छोरीले चाहिँ पढ्न पर्दैन भनेको। अहिलेको जमानामा छोरा न छोरी, छोरीले पनि राम्रोसँग छोराले भन्दा छोरीले धेरै माया गर्छन्।
ओहो, केही नाप्दिने केही नाप्दिने, खुट्टै देखेर पठाइए।
त किन यति
यी लुगाहरू त यसको के लगाइदिएको यस्तो बिगार्ने
लुगाको कुरा छोड्दैन, गाग्राको चिरो जस्तो छ मेरो छोरी, यति राम्री छोरी चाहिँ उ गरिहाल्छ नि त।
हुन्छ राम्री के कानै।
अचम्म। लु जाऊ छोरी भित्र गएर होमवर्क गर।
पढ्न सर्न पर्दैन, भात पका भित्र गएर।
ए चुप लाग है देउरानी, तिमी मलाई धेरै रिस नउठाउने, यति धेरै पनि हेला होला होचो नगर के मलाई।
त्यसो भए तिमी पकाऊ गएर भात, जाऊ। म के को हेला होच नगर्ने नि, म मेरो छोरो पढाउँछु।
किन तिम्रो मात्रै छोरा हामीले चाहिँ पाउन सक्दैनौँ के? मेरो बुढो अहिले कमाउन जानुभएछ र पो त।
ए कमाउन नगएर घरै बसे पनि केही पाएको होइन। भोलि
बस पनि भन्दिनँ भाइ, यो कस्ती खालकी छ भने नि, कस्ती खालकी चाहिँ रहेछ देउरानी भनाउँदै पहिले।
तिमी मर्दा क्रिया गर्ने नि मेरै छोरोले हो। भोलि यो पोइका घर गएपछि तिज तिहारमा तिमी मरेपछि बोलाएर खुवाउने नि मेरै छोराले हो। के को कुरा गरेको?
छोडिदेऊ देउरानी छोडिदेऊ, धेरै फुई पनि नलगाऊ। अहिलेको जमाना छोरीले पनि कपाल ड्याङ्गै मुडुलाई पारेर कपाल काटेर दागबत्ती दिने चलन आइसक्यो।
चालो आँखा दिन्छ दिन्छ जस्तै छे, के टिपेर गएर माइत मुख देखाउन नपार्ने होली।
यहाँ आऊ छोरी।
यहाँ लस्तिएर नबस, भित्र जा, यत्रो बुढो भएकोले
ए हप्की र धम्की नगर है, म यहीँ हुँदा हुँदै त तिमी मेरो छोरीले यति गर्छौ भनेपछि म नहुँदा त झन् कतिसम्म गर्छौ? बेसरी कुट्नु पनि हुन्छ आन्टीले नानी तिमीलाई?
साथी लिएर जाने
म नहुँदाखेरि कुट्नुहुन्छ क्या?
कुरा नलाए तेरी आमालाई धेरै। भाइलाई गिजिङ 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 पार्छ, अनि नकुटेर के गर्ने त?
मेरो छोरी त्यसै त्यसै दुब्लाउँदै दुब्लाउँदै किन गई भन, यसो गाउँघरमा तौतिर मासिर आफू हिँड्ने काम पर्छ, अनि यसो हिँड, यसलाई त देख्न सक्दिनँ रहेछ, किन यति साह्रो गर्छौ के कान्छी तिमी?
मेरो बाबालाई पढ्न
अचम्म लाग्छ भाइ म त।
कस्तो यति साह्रै र उति साह्रैको कुरा होइन, खालि भाइलाई मैले पढाउन परेपछि यसले भात पकाइदिए यसको के जान्छ, हात भाँचिन्छ यसको।
बिचरा यो सानै त छ नि हौ, अनि अहिले भात पकाउन सक्छ त भनेको कस्तो कुरा गर्छौ क्या तिमी?
यत्रै बुढी भई अब के को सानी हुने हो, बुढी भइयो त हाम्रो पाला त ऊ पहिला जाने बेला भइसक्यो।
छोरा छोरा कुरा त्यस्तो हलक्क परेकी मात्रै हो मेरो छोरी, उमेरले धेरै पो हो कि छैन, तिमीलाई पनि थाहा छ त।
हुन्छ उमेर सुमेरको कुरा हुन्छ,
काहीँ नभएर जाँदै त्यो तिमीलाई त्यो मङ्की र सङ्की कहाँबाट ल्याउन परेको? त्यो ल्याएर पनि मेरो छोरी धेरै दुब्लाई डराउँछ, बेसरी झम्टी झम्टी गर्छ मङ्कीले।
डराउँछ कोपर दिए नि हुन्थ्यो। तलाउने यसलाई त्यही एउटा मङ्कीले हो, अरू कोहीले तलाउन नसक्ने भए।
किन त्यस्तो साह्रो देखिसन्नौ के तिमी?
खालि मेरो छोराको अगाडि झगडा गरेर मेरो छोरालाई कति मेन्टली टर्चर दिने भए, कति नराम्रो संस्कार हुने भयो मेरो छोराको। यसको आमा छोरी त के गर्ने, मेरो बाबालाई कति बिगार्ने भए।
चाहिन भएको फुइँ लाउँदो रहेछन् के मेरो छोरी चाहिँ छोरी होइन, उसको चाहिँ दिमागमा असर गर्दैन भनेको। तिमीले नराम्रो कुरा गर्दा ए त घर धन्दा मात्रै गर्न त जन्मे होस् नि त, कुचो लाउने त अनि अर्का घर गएर भाँडे त धुने हो नि भनेर यस्तो यस्तो नराम्रो कुरा मेरो छोरीको अगाडि तिमीले गर्छौ सधैँ सधैँ। अनि यस्तो कुरा गर्दाखेरि मेरो छोरीको चाहिँ दिमागमा असर पर्दैन।
के नहुने कुरा भनेको हो र? जाने जातै हो अर्काको घर।
छोडिदेऊ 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 देउरानी, तिमी अत्याचार नगर होइन। धेरै पनि मैले सकेको छु, जे भए पनि म तिम्रो जेठानी हौ होइन।
केही साह छैन। भोलि तिमीलाई फेरि दागबत्ती नै दिन बन्द गरिदिउँला मेरो छोरालाई फेरि।
ल ल पर्दैन, तिमीले दागबत्ती दिइरहनु पर्दैन, म मऱ्यो भने मेरै छोरीले गर्छ, गरिदिनुहोस् छोरी भन् त।
अहिले गर्छ भनेर के गर्ने, भोलि कुन ठाउँ पहिला गएर कहाँ डाँडो काटेर गएर फर्केर आउन नहुने हुने हो।
त्यही त, पहिला त तिमी पनि पहिल्यै आएर त नानी पाएको हो नि, सबैको त्यही त हो नि, पहिला जाने बिहे गर्ने त चलन छँदै भइहाल्यो। तर अहिलेको जमानामा छोरा न छोरी त्यो भेदभाव गर्ने चलन छैन क्या देउरानी, तिमी अति नै भेदभाव गर्न थाल्यौ क्या अचेल त। दिनरात तिमीले भेदभाव गर्छौ, किन किन भेदभाव गर्ने? मेरो बुढोले पनि कमाउने ठाउँमा कमाउनु जानु भए, छोरी छँदैछ, छोरो फेरि पछि पाउँला, मेरो खुसीको कुरा हो त्यो।
पायो अब बुढेसकालमा सबै मेरो छोरालाई भारी। तिमी मर्दानी किरिया बस्न पर्यो, तिम्रो कोही मर्दानी बस्न पर्यो, यसलाई कन्यादान गरेर दिने नि मेरै छोराले होला। केही न कामका काजका
झन्नै भारी भएछ। भोलिको दिनमा त्यही छोराले पनि तिम्रै पनि क्रिया नगर्ला र फेरि मेरो क्रिया गर्ला भनेर आश गरेर बसौली, छोराले पनि देखाइदिन्छन् अहिलेको जमानामा त, याद गर।
देखाउन्न मेरो छोरो तिमीहरूको कुसंस्कारले भिज्न दिन्न नि त।
कुसंस्कारले भिज्न दिन्न, बुढेसकाल लागेपछि वृद्धाश्रम लाने अधिकांश देखिरहेको छ अहिलेको जमानामा।
तिम्रो छोरीले चाहिँ लग्छ।
लग्छे छोरीले त बरु अर्का घर गए पनि, अर्का घर गए पनि मेरो बाबुआमाले खाए खाएनन्, तातो चिसो के छ, पैसा कसो के छ भनेर बरु छोरीले माया गर्छन्, छोराले त देखाउँछन्।
ओहो हेर्ली जस्तै छ।
उही बुहारी ल्याएपछि छोराले त विचार गराउली, अहिले मलाई निकै फुर्ती लागिछ्यौ, यही कुरा फुर्ती फुर्ती।
धेरै नकुल्क्या है, धेरै नकुल्क्या, मैले फेरि
अनि के चाहिँ गर्छौ र म तिम्रो जेठानी होइन, तिमीले मलाई के गर्छौ, हात हाल्छौ?
हाल्छु नि।
म त हातमा दही जमाएर बसेको छु, मैले पनि तिमीलाई फेरि हानौँला नि फेरि।
यहाँ घरको उहाँ उसको छोरीको पहिला घर ल्याएर घर जोइ राखेर आधी सम्पत्ति फ्याक्क तिमीलाई भन्दा सबै मेरो छोरीले गर्छ भने कि नि।
आफ्नो छोराले मेरो छोरीले चाहिँ यस्तो लुगा लगाएर त्यस्तो लुगा लगाएर ऊ चाहिँ बुढी भएर पनि तिघ्रा देखाएर हिँडेछ, लाज शरम बचाएर।
हामी त घर गरेर खाएको आइमै जे देखाएर हिँडे नि भइहाल्यो। तिम्रो छोरी बच्चै छ भन्छौ, बच्चैमा यस्तो तिग्रा देखाएर हिँडेछ। हामी त यी छोराछोरी पाइयो हुर्काइयो, अब जे लाएर हिँडे नि भयो, हामीलाई त केही फरक पर्दैन।
धन्नै रहेछ राम्रो संस्कार नि, हजुरले त राम्रो संस्कार दिनुभएको नि खुब।
एउटाले ल्याइसक्यो, राम्रै घरबाट आएर टिकियो, बाबाले मजाले कन्यादान गरेर नौबती बजाएर ल्याएर दिए। तिम्रो छोरी त अब जान्छ अलि दिनमा,
किन अहिले मलाई चाहिँ नमदी नबजाइकन यो घरमा म चाहिँ त्यत्तिकै आएको खुट्टा समाउँदैखेरि।
तिम्रो छोरी चाहिँ जान्छ त्यत्तिकै।
मेरो छोरी जाओस् नजाओस् तिमीलाई के को टाउको दुखाइ भयो के त? मेरो छोरी भोलि ठुलो मान्छे ठुलो डक्टर बनेर ए कत्रो कत्रो डक्टर बनेर तँ बिरामी भइस्, तँ रोगी बिरामी भइस् भने तँलाई उपचार गर्ने मेरै छोरी भयो भने चाहिँ के गर्छ त्यतिखेर?
ओहो केही गर्दिने, फुट्टै फुट्टै देखेर पत्ता छु।
ए छोडिदे मलाई,
यही थुतुनो पोत्ने लुवा फेर्ने बाहेक अरू तेरी छोरीको केही खुबी हुन्न।
छोडिदे छोडिदे मलाई रगतको आँसु तैँले चटाएकी छिस् मेरो छोरी र मलाई भनेर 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 तँलाई मेरै छोरीले हेर्न परोस् भगवान्, हे भगवान् पशुपतिनाथ भगवान्सँग म यही प्रार्थना गर्छु, मेरै छोरीले तँ मर्ने बेलामा नि मेरै छोरीले पानी हाल्न परोस्।
तँलाई चाहिँ मेरो छोरोले हेर्न पर्छ, बुझिस् नि। एउटा छोरो पाल्न नसकेर थारै बसी छ, एउटा छोरी पार पाएको हो कि खै हस्पिटलतिर गएर अर्कैको ल्याएको कुनै रूप रङ्ग नि मिल्दैन। एउटा छोरो पाउन नसकेर थारै बसी छ, भोलि मेरै छोराले क्रिया गर्ने हो, दुनियाँ गर्ने हो, ऋणको भारी बोक्ने हो। अहिले आएर अझै ठुला कुरा गर्न शर्म नलाउने।
पाप पाप अलिक पाप धर्म विचार गरेर बोल, हेर तेरो पनि आँखा फुटेका थिएनन्, यो बच्चा यत्रो मेरो छोरी हो कि होइन भन्ने कुरा तँलाई थाहा छैन?
तिहार टिको पनि
तर तँ मलाई हिजो अस्ति आगीलाई के थाहा हुन्छ र? तँ धेरै नबोल के।
हामी आफ्नो माइत गएर आफ्नो उता मामा घरको दिदी बहिनीलाई लगाइदिन्थ्यो नि मेरो छोरोले टिका। मेरो भाइले मलाई टिका लगाइदिन पर्छ भनेर भुलाउँछ भाइलाई तिहारमा। त्यसै त्यसै किन नगर्ने?
ए हम्की चम्की नगर है मेरै अगाडि फेरि, मैले तिमीलाई पनि हानिदिउँला र तिम्रो छोरालाई पनि हानिदिउँला नि फेरि।
तेरो छोरीलाई तिहार टिको लाउने भाइ खोजेर ल्याइदे, मेरो छोरा लगाइदिन्न अब यो वर्षबाट।
ए नलाइदिएर मेरो छोरीलाई केही फरक पर्दैन, पर्दैन, लाउँदिनँ मेरो छोरीले, तेरो छोरालाई नै लाउनुपर्छ भन्ने पनि छैन।
पर्दैन
यस्ता मलाई माइतीले हेर्लान् भनेर चेलीबेटीलाई आश पनि छैन, हुँदैन पनि। त्यही पनि तँ आमै त यस्ती चाहिँ के संस्कार दिलिस् र यो भाइलाई? भाइलाई ए जे भए पनि दिदी हो, ठुलो बाबु होइन छोरी दिदी हो, राम्रो गर्नुपर्छ बाबु भनेर कहिले तैँले सानोदेखि राम्रो कुरा सिकाइ कि हिँडेस् यो बच्चालाई?
तिहारमा
अहिलेदेखि र दिदीलाई हप्की र जप्की कुट्ने र पिट्ने गर्छ यसले पनि।
किन नगर्ने? गर्छ नि, बेहोरा त्यस्तै भसी गर्छन्, बेहोरा गतिलो भए पो नगर्ने।
अनि आमाको आमा अनुसारको छोराछोरी हुनु पऱ्यो नि। मैले तेरो सँगैमा म तेरो छोरालाई मैले कति राम्रो गर्छु, नानी भाइलाई माया गर्नुपर्छ, सानो हो तिमी भन्दा धेरै सानो मान्छे भन्छु।
त्यही त हो नि, तेरो छोरो छैन अब क्रियाले बस्न पर्यो, तेरी छोरीको निधार खप्पर भोर्दिन पर्यो टिको लाएर, अनि माया गरे जस्तो नाटक त गरिहाल्छस् नि, थाहा छैन मलाई। म त उही बेलाबाट टिको नि नलाइदिने भइगयो, आफ्नो आफ्नो गर्ने भनेको, आफ्नैलाई गर्नुपर्छ अर्कालाई गर्ने होइन भनेर मरे।
यति साह्रो पनि नभन् के देउरानी, अति नै भन्ने के, साह्रै भन्ने, त्यति साह्रो त नभन्न, अलिकति सोचेर बोल के बच्चाहरूको अगाडि।
के सोचेर बोल्ने के नसोचेर बोल्ने, यस्तो जब बच्चा न सच्चा।
यति साह्रो पनि नभन्नु न आन्टी, भाइलाई पनि दिदी पनि चाहिन्छ, मलाई मात्रै चाहिने होइन नि त।
चाहिन्न भाइलाई दिदी बहिनी, उसका मावलीमा जति नै छन् दिदी बहिनी चाहिए नि, त चाहिँ चाहिन्न, बुझिस् नि? व्रत बोल्दिरहेछ दिदी बहिनी चाहिन्छ, सिकाकी नि छोरीलाई।
ल सिकाकी सिकाकी, यहाँ म यता फर्केर बसिरहेको छु, मैले उसलाई सिकाएँ
तेरी आमा जस्तो रोगी मोटी थाङ्ग्री छैन, पाउँछु म त अर्की छोरी। के को कुरा गर्छस्, चाहिन्न त।
भन्दै छोरी मम्मीले पनि पाउनुहुन्छ भाइ भनेर भन्दै।
तपाईँको मात्रै छोरा छ त, मेरो मम्मी पनि भोलि पर्सि पाइहाल्नुहुन्छ।
पाउने तेरी मम्मीले वा सिलाएर अपरेसन गरेर बसेछ अरे, के को पाउने हो? उही बेलामा एउटी भए पुग्छ। मैले छोरो पाएको के रे, यहीलाई मेरो बनाम्ला, जसरी देउरलाई रिजाएर आफ्नो मुठीमा लिएछु छोरोलाई नि लिम्ला भन्ने सोची होली, मेरो छोरालाई त त्यस्तो हुन त दिन्न। तँलाई यो चाहिन्छ?
चाहिँदैन।
ऊ चाहिँदैन भन्छ मेरो छोरोले त। मामा घरको दिदी भए पुग्छ होइन, पुग्छ होइन? यो लाई टिका नलाउने है तिहारमा। ल
तेरो छोरो त लाटो जस्तै छ त, बोली सोली आउँदैन त, मेरो छोरी जस्तो ट्यालेन्ट बनाएर देखा पहिला।
ओहो, यत्रो बुढी कन्याको बोली आउँछ किन नआओस् त नि? तेरो खलकले सरापेर नि मेरो छोरोको बोली राम्रोसँग फुट्न पाएन।
अत्याचार नभन् क्या, धेरै भनिस् कि तैँले त।
सरापेर नि, सरापेर
हाम्रो खुसी नि हो, मैले छोरा पाऊँ कि नपाऊँ कि मेरो खुसी, तँलाई के को टाउको दुखाइ भयो र?
किन मेरो छोरालाई तिहारमा टिको लगाइदियो भनेर बिन्ती गर्न मरिस् त नि अस्ति नै।
तेरो छोरो पनि त्यसै गरेको थियो क्या, तेरो खुट्टा सुट्टा भाजिन्छ मलाई धेरै रिस नउठा।
गरेको थिएन, केही गरेको थिएन मेरो छोराले।
तेरो छोराले पनि दिदी दिदी भनेको थियो। ए तँलाई यो दिदीको माया लाग्दैन?
लाग्छ छोरो?
दिदीको माया लाग्दैन?
लाग्दैन।
किन नाटक गरिस् त त्यतिखेर त दिदी चाहियो मलाई यहाँ टिकी लगाइदिनु पर्यो भन्दै मेरो छोरी भएर माया त।
आउँछ, मैले त मामा घर लग्ने भनेको, यो मैमाले हो कि यहीँ राख्ने यहीँ राख्ने अङ्कल भाइलाई म टिको लगाइदिन्छु भनेको, किन भनिस्? तेरो आमासँग गएर लगाएको भए हुन्थेन मामा घर गएर? कि मावली नि जम्मै छोरी छोरी पाहन, छोरा पाउनु त खुबी नै हुन पर्ने यसको खलकको।
खुबीले पाइछस्, खुब सुनको टुक्रो हिराको ऊ जस्तो गर्छ।
खुबीले पाएको, सुनको हिराको भन्दा पनि अमूल्य टुक्रो हो मेरो त।
काहीँ नभए काहीँ नभए पाइछस्, तैँले मात्रै पाइछस्। पक्न, मैले पनि जानेको छु के, पक पक, मैले पनि जानेको छु।
जान जान
मेरो बुढो विदेशमा जाँदा त आउन त वर्षौनी छोरै छोरा पाएर तेरो अगाडि त मैले के पो गर्छु।
गई नाप्दिनेस्, मैले थाहा पाएको छु के गर्छस् भनेर।
मलाई रगतको आँसु चटाइस् कि तैँले, अति नै गरिस् कि। तँ जे भए पनि हेर्न, तैँले जतिकै फुर्ती लगाए पनि यो घरको जेठी भने म हो।
के हुन्छ जेठी भनेर त मरेर गइहाल्छस्, तेरी छोरी पहिला गइहाल्छ, सम्पत्ति खाने भनेको मेरै खुल्ने मेरै छोरोले हो।
तँ बरु तेरो छोरा लिएर जा,
जेठी भयो नि कान्छी भयो नि केही हुन्न, खुल्किन्न।
सम्पत्तिले के के गराउला जस्तो भइरहेछ होइन तँलाई?
हुन्छ किन हुन्न र?
आमामामामा, खुब फुर्ती त सानो छैन त तेरो त।
जाऊ बाबा भित्ता गइस, भित्तो गएर बस है, यस्तोको कुरा सुन्न हुन्न।
सम्पत्ति तँलाई के पैसैले डराउने हो कि क्या हो?
अब तिम्रो ड्याडीलाई फोन गरेर यो ठुलो मम्मीले मलाई दिनकै पिट्नुहुन्छ कुट्नुहुन्छ, म
के के गर्न आँटेछ तेरो छोराको कानमा के पस्न आँटेछ त्यही भएर निकालिदिन खोज्या।
के थाहा तैँले त कोचर्दिन नि सक्छस् यहीँ, यस्तो गरेर निकाल्ने नि उसले टाल दिएको जस्तो गर्ने कोचर्दिने त्यस्तो पो छ।
हालिदिन्छु हालिदिन्छु। तँ जस्तै पापी
ड्याडीलाई के भन्ने, ठुलो मम्मीले मलाई पिट्नुहुन्छ, हामी ठुलो मम्मीसँग बस्दैनौँ, हामी छुट्टै बस्छौँ ड्याडी भन्ने होस्। ल के भन्ने भनिस् त एकचोटि। ठुलो मम्मीले पिट्नुहुन्छ, म ठुलो मम्मीसँग बस्दिनँ।
ठुलो मम्मीसँग म बस्दिनँ।
दिदीलाई टिका नि लाउन्न हो, त्यस्तो भन्ने छोरा।
सिकाइस् होइन, पुरा सुगारटै गरिदिरहेछ त्यस्ता छोरालाई त,
जाऊ बाबा भित्त गल बस त, यो मामुको मोबाइल लगेर हेरेर भित्त बस आज।
खुब सुगा लगाउने।
ल कति ज्ञानी छ मेरो मुटुको टुकुरो, कति ज्ञानी छ यो छेनी, यो राक्षसी, यो राक्षसी
संसारको ए नछ है मेरो छोरालाई हात नहाल, मेरो छोरीलाई जतिखेर नि हात हाल्छ, चाहिन्छ नि मेरो काखमा आइज, मेरो छोरीलाई हात हाले हाले हात हाले हाले तैँले दह्रो चड्कन खान्छस् है जतिखेर पनि मेरो छोरीलाई हात नहाल्ने।
भनेको केही नमान्ने। हेर त मेरो छोरोले, छोरा भनेको छोरा हो, कति राम्रो लेख्छ यो, यसको पढ्ने हौसला केही छैन, भैँसीको जस्तो मोटो बुद्धि छ यसको।
खुब राम्रो, यता बस यता बस, खुब राम्रो लेखेको छ, कागले छेरे झैँ लेखेको छ त्यहाँ छोरा चाहिँ के के
भर्खरै गएको नि त पढ्न, तेरो छोरी यत्रो वर्ष जाँदा त लेख्न सकी छैन।
लेख्छ लेख्छ। मेरो छोरीले झन् मजाले लेख्छ, पढ्छ लेख्छ, हेरिराख्न मेरो छोरी भोलिका दिनमा नि मैले भने नि, मैले बोलेको कुरा पुगेन रहेछ नि त, भगवान् साक्षात् भगवान् साँची छन् होइन, तँलाई हेर्न भगवान्ले देख्छन् कि तेरो यो व्यवहार त नि।
जे जे साँच्ची भयो नि तेरी छोरीले भनेको, जड्या कोही बेहोर र बस्ने बाहेक अरू केही खोपी छैन तेरो छोरीको।
छैन छैन, जडिया पै तेरो पैसा गतिलो काहीँ नभएको गतिलो,
म तँलाई भात पकाएर घिचाउन सक्दिनँ, आफ्नो छोरीलाई आफै पकाएर घिचा। ग्यास मैले भरेर ल्याएको, त्यही ग्यासमा म मेरो छोरालाई यति जाउलो अन्डा बनाएर खुवाउँछु। आस गरेर वरिपरि आएर हेरिस् भने तेरो गाडा रन्काएर मैले फेरि के गर्छु?
बरु निस्केर जाएको त, तेरो छोरा लिएर जा, तेरो के के छ लिएर जा, तेरो सामान लिएर जा, मेरो घरमा नबस्न त।
चोखे लगाइछ के यसले?
मेरो छोरीले म बस्छु कि तैँले अत्याचार गर्न थालिस्, हामीलाई देख्न सक्न छोडिस्।
सबै भाइको खानेकुरा हेरेर रियाल काटेर चोखे लगाइछ। आमाको जाँगर छैन पकाएर खिलाउने, अनि भाइको वरिपरि हेर्ने रियाल काट्ने, जम्मै कति फाल्नु चोखे नि, बिहानै चोखे लाउने, बेलुकै दिउँसै चोखे लाउने, कति फालेर साध्ने चोखे पनि।
तेरै मात्रै समाजमा रहेछ चोखे भनेको के, मोखे भनेको के, के हो चोखे भनेको? तँलाई थाहा छ चोखे भनेको के हो?
किन थाहा हुन्न, हेरेर खान पाए नि हुन्थ्यो नि। मैले त भनेर लेप गरेपछि चोहे लाग्छ।
तै आमा आमा चाहिँ छिस् त्यस्तै, त आमा चाहिँ त्यस्तै थिएछ अनि त्यही भएर आमाले र्याउ र्याउ गरेर छोरालाई खुवाउँदै हेर्दै गर्छ होला अनि लाग्छ नि।
गर्छ।
आमाको चाहिँ धेरै लाग्छ अरे भन्छन् अरूको भन्दा पनि, याद गर।
यसले लाइछ, यसले चोहे लाइछ। अबबाट हेरिस् भने तेरो आँखा मैले घिचाइदिन्छु फेरि।
ओए के भन्छ अहिले मैले फेरि हान्छु है देउरानी, मलाई अत्याचार नगर है, मैले फेरि लचारेर पछारेर मारिदिन्छु नि मैले फेरि।
त्यहाँ मार्छस् तैँले मारिदिन्छस्।
ज्ञान हेरेर बोल्ने अलि फेरि मैले सहिरहेको छु कि तेरो हरेक कुरा मैले सहेर आइरहेको छु, बुझिस्? तैँले छोरा छोरा भनिस् ल ठिकै छ, तेरो छोरा छ मेरो छोरी छ, मैले माने, हरेक कुरा मैले बुझ्दैछु सहँदैछु, तँभन्दा म दिदी हो होइन। तैँले मलाई अत्याचार गरिस् भने तेरो मैले खुट्टा भाँचेर मैले यहाँबाट मैले केही गर्छु है फेरि। तैँले अति नै गर्दैछस् कि मैले यहीँनिर पछारिदिन्छु, पछारेर पछारिदिन्छु मैले तँलाई।
कसले कसलाई पोछार्छ?
अनि के चाहिँ गर्छस् तैँले पछार्ने हो र मलाई?
तिमीहरू जस्ता थाङ्नेलाई केही गर्नु पर्यो होइन भित्र।
ए छोड त, ए छोड त नानी, किन तैँले अति नै गरेको हो? मलाई अति नै निउ खोजेको हो मसँग?
मेरो छोरो खाँदासम्म तेरो छोरा भित्र नपठा भइगयो।
हाँ? त त्यो भित्रबाट निस्किहाल है, त्यो दुनियाँ कुरा नगरिराख्ने मसँग।
मेरो छोरालाई पकाएर नखुवाउने मैले
मेरो छोरी चाहिँ दिनदिनै तैँले डाँड गरेर, तैँले रिस गरेर, तैँले देख्न नसकेर मेरो छोरी हेर्दा हेर्दै कति दुब्लो पातली भइसकी, बुझिस्?
भोलि तँ दुब्ली पातली भएर के हुन्छ र? मर्दा कहाँ धार्ने? मेरै छोराले हो, केही हुन्न।
आज हल्ला जस्तै छ तेरो छोराले, काहीँ नभएको छोरो छ कतिलो, अहिलेदेखि तोते बोल्छ र यत्रो बुढो हुन्जेलसम्म काहीँ नभएको देख्न नसक्ने, तैँले देख्न नसक्ने, मेरो छोरीलाई त देख्नै पो नसक्ने है अचम्म। त्यसले एउटा छोरो पायो भने के छोरो भन्दैमा चाहिँ हिरै मती नै के नै हो भन्न ठान्छ कि के गर्छ? कति कति छोराले पनि 12 भाइ छोरा 13 भाइ नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तो जति छोराछोरी भए पनि उयो हो लास्टमा। किन पो फुर्ती लाउनु, यति धेरै फुर्ती किन लाउनु? जे भए नि मेरो देउरानी हो भन्छु, सहन्छु हरेक कुरा। यो नानीलाई जहिले देख्न नसको देख्न नसको, नानी त्यस्तै अबोला चाहिँ खासै बोल्दा पनि बोल्दिनँ खालि। अब यति केही भन्नु हुँदैन, कसैले अलिक ठुलो स्वर गराउने, रुनी कराउने, आत्मबल कमजोर गर्ने गर्छेस् त पनि अलिकति हिम्मतिलो हुनु पऱ्यो के छोरी। देखिस् त त्यहाँ अङ्कल आन्टीले कसरी छोरो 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 भनेर आन्टीले उहाँ मेरो छोरोले क्रिया गर्छ अरे, तँलाई उ गर दुनियाँ दिवाना तेरै अगाडि भने सुनिस् नि तैँले। त्यही भएर पढ्नमा एकदम ध्यान दिएर पढ, राम्रो पढ। म तँलाई जसरी जति दुःख गरेर पनि जे गरेर पनि म तँलाई राम्ररी तरिकाले पढाइरहेको छु अहिलेसम्म। आन्टीले कराउँछन्, गाली गर्छन्, आन्टीसँग हाम्रो परे पनि यस्ता कुराहरूलाई दिमागमा दिने होइन। राम्रोसँग पढ्ने, एकदमै पढाइमा ध्यान दिएर एकदम राम्रो पढेर भोलिका दिनमा ठुलो मान्छे एउटा केही डक्टर सक्टर केही राम्रो बनेर देखाउनु पर्छ है अङ्कल आन्टीको अगाडि। छोराले मात्रै गर्न सक्ने होइन, छोराले मात्रै बाबुआमालाई माया गर्ने, छोराले मात्रै बाबुआमालाई पाल्ने, छोराले मात्रै बाबुआमाको क्रिया गर्ने भन्ने हुँदैन। अहिलेको जमानामा छोरीले पनि हरेक कुरा गर्न सकिन्छ बाबुआमाको लागि भन्ने एउटा बनाइदिनु पर्यो तिमीले है छोरी। अङ्कल आन्टीको कुराले मनमा एउटा भन्छ नि इख जस्तो लिएर मलाई मेरो मम्मीलाई मेरो बाबालाई यसरी भन्नुभएको थियो यो आन्टीले भनेर अलिकति मनमा लिएर पढाइमा एकदमै ध्यान देऊ, राम्रोसँग पढ। अब अरूले गाली गरेको यसो अलिअलि हम्की धम्की गऱ्यो भन्दैमा रुनी कराउने नगर्ने, नराम्रो कुरा दिमागमा नलिने, राम्रो राम्रो सोच्ने, राम्रोसँग पढ्ने, राम्रोसँग पढेर भाइलाई पनि माया त गर्नुपर्छ। त्यस्तो अब कुकुरले खुट्टा खायो भने कुकुरको खुट्टा खान जानु हुँदैन। अब आन्टीको बुद्धि त्यस्तै छ, आन्टीले हप्काइ दप्काइ गरी भन्दैमा त्यो भाइलाई पिट्ने कुट्ने नगर्ने, त्यस्तो सोच राख्नु हुँदैन, राम्रो सोच राख्नुपर्छ। आफ्नो भाइ हो, उसले अब बोल्न छुन नदिए पनि भाइलाई माया चाहिँ गर्नुपर्छ होइन। केटाकेटी भएर केटाकेटीकै व्यवहार गर्नुपर्छ है नानी। ल अलिकति भने मैले भने नि के गर्नुपर्छ अरे,
माया गर्नुपर्छ।
भाइलाई पनि माया गर्नु पऱ्यो नि, राम्रो पढेर ठुलो मान्छे बनेर भोलिका दिनमा बाबुआमाको अहिले यो भनेका कुराहरू हरेक इख लिएर गर है। ल
किन नमान्नु मम्मी, म धेरै पढ्छु अनि तपाईँलाई पाल्छु। छोरा पाउनु भएन भने तपाईँलाई पछुतो हुन दिन्न।
ल ल राम्रोसँग पढ, राम्रो ध्यान दिएर पढ, पढाइमा ध्यान देऊ है, ज्ञानी बन, आफ्नो बाबा मम्मीले भनेको मान। आन्टीले भनेको पनि मान्न त पर्छ, तर अब आन्टी त्यस्तै चाहिँ गाली गर्छ, पिट्छ, कराउँछ होइन। अब त्यही पनि त्यसको पनि बुद्धि आउला नि त कुनै न कुनै दिन त। अब ल मेरो छोरी ज्ञानी भएर धेरै पढ्ने ल, मेरो छोरी नै मेरो संसार हो, मेरो छोरीले मेरो सबै दुःख सुख बुझ्छिन् भन्ने ठुलो आशा छ मलाई है। बुझ्छौ नि? बुझ्छौ कि बुझ्दिनौ?
बुझ्छु।